हेलो हेलो सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा छु। म चाहिँ आज ट्याक्कै खानासाना खाएर भ्लग स्टार्ट गर्दैछु है। अनि किन गरेँ भन्दा आज चाहिँ म फेरि लाले जेठुसँग नयाँगाउँ बाख्रा मार्न जाँदैछु। अनि जेठुवा चाहिँ उतै बस्ने अरे, अनि म चाहिँ पुऱ्याउनु जाने। अनि त्यतै बाख्रा काटेर भुटा सुटा खाएर मासु सासु बोकेर टक्क आइन्छ है। ल हेर्दै गर्नु होला कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला। म चाहिँ नयाँगाउँ बाख्रा मार्न जाँदैछु, हेर्दै गर्नु होला। हजुर जेठु ठिकै ले ल नै अनि ल हामी चाहिँ चारजना जाँदैछौँ है।
पुरै जान नभए क्या, पुरै जान नभए क्या।
जान्न न केला। ल यता जेठु हुनुहुन्छ, यता जेठुको छोराहरू दुईजना गरेर चारजना, मसँग चारजना जाँदैछ साथीहरू, हेर्दै गर्नु होला।
छोराहरू दुइटा हजुर।
अरू चढ्दैन
पुलिस नसमाउनु होला।
पुलिसले।
यताले म झोला।
ल है साथीहरू हामी चाहिँ आइपुगेछौँ टक्क लगाएर जेठुको घरमा। साथीहरू यही यो बुट्टा खाने हामी चाहिँ ल टक्क लगाएर।
जेठो ए फेरि
ल साथीहरू अघि भर्खरै जिउँदो थियो, अनि भर्खर टुक्रा टुक्रा भइसकेछौँ है। ल ठिक छ।
भइसकेछ भाइ।
वाउ मासु
बुढीहरू कहाँ गेलै?
छान्ने होटल कडे छान्ने छाना अन्य।
छैन केमा छन्?
ल यहाँ चाहिँ आन्द्रा छ है साथीहरू, सट्टले यहाँ चाहिँ मासु।
मात्र हुन्छ।
वाउ
मिन्जै कुक।
म कुक मिन चाहिँ कुक मसला नुक पनि के हो। ल आन्द्रा है साथीहरू, आन्द्रा हो पड्क्यो। ल यसलाई चाहिँ खतरा पड्काउनु पर्छ कि साथीहरू, नत्र गनाउँछ नि त आन्द्रा। अनि यसलाई सट्ट पाकेपछि मजाले पुटुटुटुटुट्टै पड्केपछि सर्र यो हालिन्छ बल्ल। हेर्नु ल
देखिया। यो अलिकति तन्का मात्र, तन्का मात्र अनि जाए अगाडि।
भुइँमा किन राखेको त?
अलि धुने हो नि।
किन हाँसेको? किन लजाएको भयो तिमी? यहाँ
पहिला त भजिकमा सोधेको थिएन,
तिमी त दाँत देखाइदिएन भरे यस्तै गरेर इँ गरेर हाँस्थ्यो त।
यी गर्दै गर्दै।
हाँस्थेन हाँस्थ्यो हाँस्दैन हाँस्दैन हाँस्थ्यो हाँस्थ्यो त एकचोटि।
बनाइरहेको
त्यहाँ हाँस है बाबुले।
नहलाई नहलाई।
आलु कारे
खतरा खतरा।
आलु मुला फेरि के हेरेर राज बित्तिकै खाएको
देखे तो देखे।
ज्याचो।
मास मास
काहीँ ठिक नै छ।
ल यहाँ चाहिँ सिलौटामा अर्ग्यानिक तरिकाले है मसला पिनेर खाइने हो। मिक्सचरमा भन्दा यस्तोमा ओखल ए के अरे सिलौटामा पिनेको चाहिँ साह्रै मिठो हुन्छ साथीहरू, हेर्नु होला गाउँघरमा ट्याक्क। ल प्याज आयो साथीहरू, प्याज लगाएर। ल प्याज र आन्द्रा फोहोरी भएपछि साथीहरू यो फेरि मासुको रोल आउँछ है यसरी स्याट लगाएर। ओ
5, 6, 7, 8, 9, 10, 11 ले।
सिसी है, सिसी जुलेछ चाहिँ
काट आएछ काट। मासु भुटोमा।
उइसी काट्ले छ अहिले पाठाले फाटिहाल्यो है,
इसी जोड नाले चोरहरूले चल्यो पाठाले पाठाले।
खसीले हो यसले। ए खसीको चाहिँ चिङमा। ल 3500को माल हेर्न होला साथीहरू, यो भैयाले भर्खर बेचेर गएको 3500मा साथीहरू यो। तर सुन्तला पनि घरको आँगन आँगनमै छ हेर्नु होला, टक्कै कति ठुलो ठुलो बोट छ हेर्नु होला। सुन्तलाको आँगनबाटै टिपेर भुइँबाटै टिपेर खान सकिन्छ होला। हाल जेठो घर लाल जेठुको घर गाउँमा हेर्नु होला, आँगनमै छ कि सबै घर त अब सुन्तलाले घेरेर बसेको साथीहरू हेर्नु होला। ल टमाटर हाल्ने साथीहरू, ल टमाटर आयो, टमाटर स्याट ल टमाटर साइडमा हालेर उता भाइ उता जा, यसरी पोटिदिनुपर्छ साथीहरू। लगाएर हल्का साइडबाट पानी र यो पनि ढल्न लागेको रहेछ साथीहरू। ल मसला है साथीहरू, टक्कै सिलौटामा पिनेको मसला
मिन्जे धनियाँ चेमुनले लखो।
है साथीहरू। यो चाहिँ प्योर गाउँको अर्ग्यानिक वन धनियाँ भन्छ। यो चाहिँ वन धनियाँ, यो चाहिँ रोप्न पनि पर्दैन, आफै उम्रिने हो। अह खतरा बास्ना चाहिँ यो चाहिँ चाहन्छ भने भन्नु होला, होम डेलिभर गरिदिन्छु। यतिलाई 20 रुपियाँ मुठा पर्छ साथीहरू, 20 रुपियाँको। हामी चाहिँ टिप्न पर्छ नि त, किन्न त पर्दैन, हामी टिप्न जानुपर्छ वनमा, जङ्गलमा खोज्नुपर्छ जति पाइन्छ।
चाहिए सम्पर्क गर्नु होला साथीहरू। घरको धनियाँभन्दा यो एकदम अर्ग्यानिक, एकदम बासना लाग्छ है। हारा बासना ल ल हारा बासना ल। यता आउनु यहाँ हालिदिनुपर्छ। ल पाक्यो।
पाक्यो भुटुवा।
भुटुवा पाक्यो है साथीहरू।
ल्याम्म लाएर ल च्याप्प खानुपर्छ अब।
ल बवाल भयो ल।
एकदम छोटे।
थल्दैन।
ल त्यो चौथी झऱ्यो है, बोसी सोसी हाले पनि। ल भुट्टा पाक्यो साथीहरू, भुट्टा कुला टका लिन है।
लन्डन।
ल भुट्टा रेडिमेड। आज कुक चाहिँ नयाँ गाउँ आएर मिन्जोले कुक गरे है, कस्तो लाग्छ यता भुट्टा
खाइसी भन्नु होला।
खाइसी खाइसी भन्नु होला जेठो। हजुरहरू चाहिँ मुख रसेर बस्नु होला, हामी खाइन्छौँ। ल कोदोको र मकैको साथीहरू जाँड प्योर हेर्नु ल।
मरम डनी ना डोना लाजले।
ए भर्खर फुपूर्ने मलाई घर जाने भनेर बोलाएको, फोन गर्दा आएन, फोन गरेको लिएर आइज जा। यसको पुच्छर त जहाँ गयो त्यहाँ जाँदो रहेछ सबै, फुर्लुक्कै फर्क्यो। यो त छोइदियो हिजो अब समय जेल सिसिरी जेल
खाना छेउमा गराइन्छ।
सिसिरी काफे ड्याममा अर्ग्यानिक।
अन्त
ल सुरु गरौँ है,
ल
दिस्या।
ल सुरु गरौँ है जेठो है।
ल
मजाले मजेरी मात्रै हान्छ।
ल ज्या छेउमा ल मसमा ल ल ल जेठो खायो।
ल।
ल।
सुरुमा रसी चिर्पा हानेर बल्ल मासुसँग चेस। आफूले पकाएको मिठै छ, नमिठो भन्नु मिल्दैन। अरूले पकाएको भए पो हा कस्तो नमिठो भन्नुहुन्थ्यो र, आफूले पकाएको नमिठो भयो भने मिठै हुन्छ।
उसले हालेको बाबा यही हो भने देख।
ए यो दामी यो त जेठोको बाबा। जेठो तपाईँ कुन भिसामा जानुभएको अरे विदेश भनिदिनु त? मैले भिसा नै चल्दिनँ, दिनु भिसा नै चल्दिनँ चाहियो। ए भिजिट भिसामा गएर आउनुभएको अरे क्या जेठो विदेश, एक महिनाको टुर घुमेर आउनुभयो।
बिहानमा क्या।
सबैजनाले मिन्जैको साथी गयो बाख्रा खाने भन्थे, फेरि आइपुग्यो, फेरि टुलुक्कै नयाँगाउँमै आएर खान पायो। ल साथीहरू
म हो किसानको छोरो भन्, मेरो भिडियो हेर्नु है बाबा भन्,
मैले खिच्दैछु भन।
शिशिर छिटो आइज। खर।
बिन्जुको भलाक हेर्नु है बाबा भन है फोन गरेर।
ल ल।
ल है साथीहरू, हामी चाहिँ अब खाना पिन गरेर टक्क कागती तिर्न जाँदैछौँ। कागती यहाँ तल हेर्नु नि जेठो, जम्मै लत्तारे बसिरहेको त। अब बेच्नु के
खै होला नै
खुडी तर मसिनो पुरुरुरुले छ है,
लोकको लागि लेखे बाह्र मासियाले जान्छ
स्यामुनाले झालमुनाले जाउँ के ल।
कोही जेमनले नि कोही वाट मन जालले अब से कोही मिल्ने नि अब वाटले से फेरि
ल हेर्नु होला साथीहरू, कसैलाई चाहियो भने भन्नु होला है। फेरि कागती पनि आयो है, प्योर लोकल एकदम रस बसेको हुन्छ। फेरि मिन्चे मिन्चे डुब्ने, धेरमा डुब्ने, ऊ डेन डेन डिनम
जम्मै झालमा
जाउँदा डुब्ने
यसरी ल्याउला सेतना
सिजनले डुब्ने छिटो यिनीहरू।
अर्थ
आर्ला नि क्या हो
काट अझै छ नि होला
किङे आर्ला मे
इसे निसम चारवटा म्याटो पनि ढुङ्गा छप्पर खाने होला।
हजुर हजुर कि आर्ला मे नगुरङ्गा नुहारा जम्मा ङै काट काट आचा नुहार डेमराले।
कागती 20 रुपियाँ किलो लाले लोकल कागती दिने के।
अँ अँ ङाकी माछाले ङाइ यसो नुज मैले गेमराले क्या ङै खानी चाँडोले
प्लास्टिक मारा क्या यार
ओल्ले क्या अब खैनी त लोमडामी अन्त खैनी त लोमडामी गाडी चाहिँ कागती ओ होसी काट ढुन्नु ओले ओ दिन।
मेरा तेरो भने अलिकति ल ल
ल हेर्नु साथीहरू, कागती लाल जेठुले चाहिँ मेरो बुढीलाई कागती ए झऱ्यो दिने रे है। ल सानो सानो ल कसले चाहिँ यिन झाला ल सानो सानो ल
मै माझेले नि काम खुडी आल्के पुरा ल प्लास्टिक ल्याएपछि
ल सानो ल नि ल मुस बहिनी ल ल मुस बहिनी ल है ल छाउनु ल जेठु ल गयो ल
ल ल म पनि आउँछु त्यतासम्म।
मालो मालो खाँदैन।
यिन कार काइ के।
ल है साथी, म चाहिँ यहाँ जेठुको घर नयाँ गामबाट खाए पी गरेर भुटा साटा खाएर टक्कै अमिलो यहाँ फेरि बुढीलाई भुटा अनि पुरै मासु सासु प्याक गरेर पठाउनु भयो जेठुले। जेठु ओ जेठु ल गयो जेठु। ल आज आफैले कुक बनाएर आफैले खाएर गयो। ल नखान्छ ल बिस्तारै जाने। ओ जेठु छिराउनु म त गयो।